नमस्कार, मजा आयो है। आजको खेल हेरेर त साँच्चै नेपाली हुनुमा गर्व महसुस भयो। हिजोसम्म जसलाई हामी लिग 2 को किङ भनिरहेका थियौँ, आज हाम्रो योद्धाहरूले कीर्तिपुरको मैदानमा देखाए कि नेपाल घरेलु मैदानको असली बादशाह हो। केही दिन अघि मात्र 2 रनले हार दिने स्कटल्याण्डलाई आज नेपालले 6 विकेटले धुलो चटाउँदै ऐतिहासिक बदला लिएको छ। र आजको खेल केवल नेपालको जितको लागि मात्र होइन, बरु विश्व क्रिकेटको इतिहासमा स्वर्ण अक्षरले नेपाली बलरको नाम लेखिएको दिनको रूपमा सम्झिनेछौँ हामी सबै नेपालीहरू। हो साथीहरू, हाम्रो ग्लोबल स्टार सन्दीप लामिछानेले हिजोको खेलमा 3 विकेट लिँदै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट ओडिआईमा सबैभन्दा चाँडो 150 विकेट, फास्टेस्ट 150 ओडिआई विकेट्स लिने विश्व कीर्तिमान वर्ल्ड रेकर्ड आफ्नो नाम कायम गरेका छन्। उनले अस्ट्रेलियाका मिचेल स्टार्क जस्ता बलरको रेकर्ड मात्र तोडेनन्, विश्व क्रिकेटमा नेपालको झण्डा गाडिदिएका छन्। भिडियोलाई अहिले लाइक र च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस्, किनकि आज हामी जितको खुसीसँगै सन्दीपको यो ऐतिहासिक कीर्तिमानीको उत्सव पनि मनाउनेछौँ। पहिले कुरा गरौँ ऐतिहासिक विश्व कीर्तिमानको। पहिले कुरा गरौँ ऐतिहासिक विश्व कीर्तिमानको। सन्दीप लामिछानेले केवल 73 खेलमै 150 विकेट पुरा गरेर विश्वलाई स्तम्भ बनाइदिएका छन्। यसअघि यो रेकर्ड अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्कको नाममा थियो, जसले 77 खेलमा यो उपलब्धि हासिल गरेका थिए। त्यस्तै पाकिस्तानका सकलैन मुश्ताकले 78 खेल र अफगानिस्तानका रसिद खानले 80 खेलमा माइल स्टोन छोएका थिए। तर हाम्रो सन्दीपले उनीहरूलाई अहिले धेरै पछाडि छाड्दै विश्व इतिहासको सबैभन्दा तीव्र गतिमा 150 विकेट लिने बलर बनेका छन्। हिजोको खेलमा 10 ओभरमा 47 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिँदै उनले स्कटल्याण्डको ब्याटिङ लाइनअप मात्र भत्काएनन्, विश्व क्रिकेटको एउटा ठूलो रेकर्ड नेपालको नाममा लेखाइदिए। एउटा साँच्चै क्रिकेट फ्यानहरूको तर्फबाट सन्दीप लामिछानेलाई सल्युट गर्न चाहन्छु। त्यसैगरी टस हारेर पहिले बलिङ गरेको नेपालले स्कटल्याण्डलाई 39.1 ओभरमा 190 रनमै अल आउट गरिदिएको थियो। सन्दीपले 3 विकेट लिएर इतिहास त बनाए, तर आजको बलिङका अर्का असली हिरो रहे ललित राजवंशी। ललितले आफ्नो 8 ओभरको स्पेलमा मात्र 32 रन खर्चेर 4 महत्त्वपूर्ण विकेट चट्काए। 4को कसिलो इकोनोमीमा बलिङ गर्दै ललितले स्कटल्याण्डको मिडल अर्डर ध्वस्त पारिदिए। नन्दन यादवले 1 विकेट, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले पनि समान 1-1 विकेट लिएर स्कटल्याण्डलाई 200 रनभन्दा भित्रै रोक्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैगरी ब्याटिङको कुरा गर्नुपर्दा 195 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको सुरुवात खराब थियो। कुशल भुर्तेल 28 र आसिफ शेख 29 रनमा आउट भए भने दिपेन्द्र मात्र 2 रनमा पेभिलियन फर्किएका थिए। तर त्यसपछि सुरु भयो कप्तान रोहित पौडेलको क्लासिक इनिङ। कप्तान रोहित पौडेल 98 बलमा 5 चौका र 2 छक्का प्रहार गर्दै अविजित 74 रनको परिपक्व र कप्तानी पारी खेलेका थिए। त्यसैगरी आजका हिरो बने ईशान पाण्डे। दबावको समस्यामा रोहितलाई दह्रो साथ दिँदै ईशानले 61 बलमा 55 रनको शानदार अर्धशतक बनाए। यी दुईको साझेदारीले नेपालले 38.1 ओभरमै लक्ष्य पुरा गर्यो। त्यसैगरी अङ्क तालिकाको कुरा गर्नुपर्दा अहिले नेपालले अङ्क तालिकामा ठूलो छलाङ मारेको छ। यो लगातार दोस्रो जितले नेपाललाई आईसीसी विश्वकप लिग 2 को तालिकामा ठूलो राहत दिएको छ। नेपाल 27 खेलमा 10 जित र 15 हारसहित 22 अङ्कका साथ सिधै पाँचौँ स्थानमा उक्लिएको छ। हामीले नामिबिया र क्यानाडालाई नेट रन रेट र अङ्क दुवैमा पछाडि धकेलेका छौँ। चौथो स्थानमा रहेको नेदरल्याण्ड 28 अङ्कभन्दा हामी अब मात्र 6 अङ्क पछाडि छौँ। हाम्रो मिसन शीर्ष 4 र सिधै ग्लोबल क्वालिफायर पुग्ने सपना अब बिस्तारै वास्तविकतामा बदलिँदैछ। त्यसैगरी अस्तिको हारको रिस र आज सन्दीपको विश्व कीर्तिमानको खुसी यो हप्ता नेपाली क्रिकेट फ्यानका लागि अविस्मरणीय रह्यो। ललितको 4 विकेट, रोहितको not out 74 run र विश्व कीर्तिमानले आज सिङ्गो देशलाई उत्सव मनाउने एउटा अवसर दिएको छ। तपाईँलाई सन्दीप लामिछानेको यो विश्व कीर्तिमान र नेपालको यो कमब्याक कस्तो लाग्यो? कमेन्टमा आफ्नो जोस देखाउनु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।